भर्खर हात मात्रै यस्तो पुस्दै थिएँ। अन्त भान्जा चाहिँ भने आत्तिएर बाहिर निस्क्यो क्या, उहाँकै आफ्नै भान्जा, यहाँ कारखानामा भित्र काम गर्नु, अनि आफ्नै भान्जा चाहिँ आत्तिएर निस्किनु भयो।
भान्जा भनेको उहाँको? ए आफ्नै भान्जा। ए ए हजुर।
अनि दाजु दाजु मामाले माइतीलाई मार्नुभयो भन्दै आएँ।
ओहो।
अनि डराएर गएर ढलिरहेको थिएँ।
ए
अब
खान्छ बस्छ, मोटाएर निक्लिन्छ ऊ त। नानीहरूलाई सानो बन्न उसले यदि उसलाई मन परेको थिएन, इच्छा थिएन, चाहना थिएन, डिभोर्स गरेको 10 आफ्नो आफ्नो तरिकाले गरी खान पाएको उसले पनि अर्की ल्याउन पाउँछ।
दर्शक महानुभावहरू, यो धरानको वडा नम्बर 3 पुरानो बजार कैलाश पथ भन्छ, यो माछा बौडीभन्दा केही मासतिर यहाँ चाहिँ एउटा घटना भएको छ भर्खरै। एउटा श्रीमानले श्रीमतीलाई हत्या गरिसके पछाडि श्रीमान अहिले प्रहरी कार्यालयमा गइसकेको छन्, सरेन्डर गरेको भन्ने कुरा यहाँ आयो जानकारी। श्रीमतीलाई हत्या गरिसके पछाडि गएको, अहिले यहाँ नेपाल प्रहरी आएको छ। प्रहरीले पक्कै पनि मुचुल्काहरू के कसो भयो भन्ने घटनाबारे मुचुल्काहरू उठाइ नै रहेको होला। र यस्तै एउटा दुःखद घटना भएको छ। यो चाहिँ ठ्याक्कै यो चिनिया चोक, यो मस्जिदभन्दा केही तल्लोपट्टि मात्रै हो। यो रोडको यता उत्तरतर्फ फर्किँदाखेरिको चाहिँ यो देब्रे पाटो पर्छ। यो उत्तरतर्फ फर्किँदाखेरि भनेपछि माछा भौडीबाट उत्तरतर्फ आउँदाको देब्रे साइडमा कैलाशपथ यहाँनिर घटना भएको छ। मैले जानकारी पाएअनुसार उहाँहरू यहाँ भाडामा बस्नुहुन्थ्यो। घरायसी झगडा हो कि भन्ने कुरा भइरहेको छ। दर्शक महानुभावहरू।
35 वर्ष
ए काटेर आफै प्रहरीमा गएको दाइ?
आफै गएको अरे, अहिले भनेको नि।
ए
यो तल्लो जानकी झोलाको थियो
ए सञ्चालक चाहिँ जानकी ज्वेलरको? ए हजुर, जानकीको।
सानो त्यो झोलाको,
यो पल्लो चाहिँ हो है, पल्लो चाहिँ यो जानकी,
ए हो,
किनभने पछि होइन झुकेर फेरि
यो दाइको त्यहाँ झुक्किन पनि सक्छ हौ। पल्लो चाहिँ यो यता
ए त्यही त जानकी, यो गङ्गा
होइन पछिको लागि होइन,
जानकीको चाहिँ हो,
जमुनाको होइन, जानकीको चाहिँ।
जानकी झोलाको
जानकीको चाहिँ
ए
भाइले चाहिँ अब त्यो होइन ठिक हो
हो। त्यो चाहिँ भनिदिनु यहाँ मिडियाहरूको फेरि त्यो
अँ
त्यो भनिदिनु कि तपाईँले।
ए उहाँ चाहिँ के पहिलेदेखि नै हुनुहुन्थ्यो यहाँ?
भरे अब ठिक हो। म चाहिँ पहिलादेखि नै हो, यो
दाइ त पुरानै हो
ए तपाईँ चाहिँ
भाइ चाहिँ नयाँ हो।
नि,
ए नयाँ आएको।
अब यहाँ कोठा भाडा पनि बस्ने यहीँ, घरवाला त्यहाँ त्यही हो।
हजुर, मैले तपाईँको थोरै मैले
दाइ त पुरानै हो,
म त पहिलादेखि नै 12-14 वर्षै भयो।
हजुर।
यहीँको बासिन्दा हो दाइ त।
ए के नाम हो उहाँ?
यहाँको बासिन्दा हो, लोकल हो।
बासिन्दा त होइन, मेरो घर चाहिँ होइन, भाडामै हो म पनि।
भाडामा।
यहाँ चाहिँ
ए उहाँ,
उहाँहरू चाहिँ यहाँ रुम पनि यहीँ, दोकान पनि यहीँ, उहाँहरू भर्खरै लिएको हो।
ए के नाम हो उहाँको?
उहाँको नाम चाहिँ मलाई थाहा भएन, भर्खरै आएको कि म त्यति नाम एकपल्ट भने बिर्सिहाल्छु त्यो नाम चाहिँ।
हजुर हजुर। आहा, यो घटना कतिखेरको हो दाइ यो?
यो त्यही 12:30 1तिरको हो।
तपाईँहरू यहीँ हुनुहुन्थ्यो कि?
म यहाँ खाना खाँदै थिएँ, दोकान खुल्दै थियो उनीहरूको पनि, दोकान खुल्दै थियो।
हजुर। अँ
अब उनीहरू के के बुढाबुढी यहीँ थिए, अब भान्जा चाहिँ भित्र काम गरिरहेको थियो, उहाँको आफ्नै भान्जा प्रत्यक्ष।
हजुर।
अब दोकानमा बुढाबुढी केही लनतान गर्दै हुनुहुन्थ्यो, अनि सटर लाउनु भयो, भित्र जानुभयो।
अँ
म यहाँ खाना खाएर चाहिँ म भर्खर हात मात्रै यस्तो पुस्दै थिएँ। अन्त भान्जा चाहिँ भने आत्तिएर बाहिर निस्क्यो क्या, उहाँकै आफ्नै भान्जा, यहाँ कारखानामा भित्र काम गर्नु, अनि आफ्नै भान्जा चाहिँ आत्तिएर निस्किनु भयो।
भान्जा भनेको उहाँको? ए आफ्नै भान्जा। ए ए हजुर।
अनि दाजु दाजु मामाले माइतीलाई मार्नुभयो भन्दै आएँ।
ओहो।
अनि डराएर गएर ढलिरहेको थिएँ। अब
ए केले दाइ, केही सामानले अथवा खुकुरी अथवा?
खोइ त्यो भान्जाले खुकुरीले हान्नुभयो भन्दै थियो।
ए
को भान्जा यतै हो कता? हजुर, भान्जा 18-19 वर्ष हुने, काम मनाकै गर्छु।
त्यो चाहिँ सिधै भागेर इलाका गयो, प्रहरी कार्यालय गयो काट्ने चाहिँ होइन उहाँ होइन।
ए ऊ काट्ने चाहिँ? हजुर। ए उहाँले आफैले सरेन्डर गर्नुभयो?
अब मैले पनि सुनेको हो उहाँहरूको भान्जा उयो हो, उयो हो,
हजुर। ए ए भान्जा चाहिँ को? ए उहाँ हो भान्जा। ए ल, ए उहाँ होइन,
होइन होइन
ए उहाँ होइन।
उहाँ होइन।
होइन,
राइट। होइन। ओहो।
दाइको पनि राम्रो चिन्जान थिएन नि दाइ, उहाँहरूसँग राम्रो चिन्जान छैन,
चाहिँ भर्खर आएको नयाँ नयाँ
हजुर,
नयाँ, त्यही त नयाँ।
नयाँ नयाँ भाइ। अब म पनि अब त्यति नयाँ मान्छे भए यो गर्ने, अब बोलचाल त्यति गर्दिनँ।
बोलचाल त्यति पनि भएको थिएन।
अब यो त्यही 5-6 महिना भयो होला,
नयाँ भन्नाले कहिलेदेखि होला लगभग उहाँहरू सुरु? 5-6 महिना। ए
अब
त्यस्तै के भयो।
पहिले पनि के यसो ठ्याक्कटुक्क ठ्याकठुक परेको केही त्यस्तो थाहा पाउनु
मेन यो
योभन्दा अगाडि त थाहा थिएन।
भएको थियो?
अब हामी त दिउँसो मात्रै बसिन्छ, बिहान बेलुका उनीहरू के के हुन्छ थाहा हुँदैन होइन।
हजुर हजुर।
खास कारण चाहिँ के होला भन्ने कुरा अब कोही घरभित्र कुरा है, अब
घरभित्रको कुरा अब हामीले सोधीखोजी गर्नु पनि त होइन,
यसो हेर्दा
थाहा भएन अलिक।
अब मिल्दैन।
अनुमान लाउँदा घरायसी केही उहाँहरूकै होइन पारिवारिक केही झगडाहरू।
घरायसी के के विवाद थियो होला पारिवारिक, त्यही भएर।
हजुर, दिवस भएको? ए, भनेपछि त्यति राम्रो सम्बन्ध राम्रो थिएन रहेछ।
ए
ए, भनेपछि श्रीमान श्रीमतीको त्यति राम्रो सम्बन्ध थिएन रहेछ भन्नु पऱ्यो अनुमान, होइन?
रहेन रहेछ त्यो।
ल, यो जानुका यो जुन च्यातिएको छ नि, यो चाहिँ ए बाँदरले
यो चाहिँ बाँदरले च्यातिदिएको
बाँदरले च्यातेको,
भर्खरै हो।
जानुका ज्वेलर्स हो नि।
त्यो पनि आज च्यातेको हो। कति छ अरे नानी चाहिँ दाजु? बच्चाहरू
नानी दुईजना छन्,
ए दुईजना
दुईजना छ बच्चाहरू।
मसिनो सानो सानो।
सानो सानै छ, लगभग कति कति वर्षको दाइ?
अन्माथि छोरी 7-8 वर्ष, छोरा त्यही 10-11।
हजुर। ए दाइ, हजुरको नाम चाहिँ? तपाईँको नाम चाहिँ?
मेरो नाम त तीर्थ हो।
दाइ त यहाँको प्रोभाइडर हुनुहुन्छ गङ्गा जमुनाको।
हजुर।
दाइ त पुरानो हो नि।
खै अब हामी अब सधैँ हिँडेर आएको थाहा छैन, तल काम गरिरहेको अब कहानी आधा कसैको होइन, अब यता लाएको अब हेर्दाखेरि थाहा भयो मान्छे कसै मऱ्यो त्यो थाहा त जस्तो हजुर।
के छ भाइ भित्र चाहिँ? के कसरी के भएको छ भित्र?
खोइ सबै त त्यस्तो थाहा भएन, मलाई त थाहा छैन कि यहाँ पुरै यहाँ हानिरहेको छैन, अनि यहाँ हानेको।
केले खुकुरी? तपाईँ चाहिँ को हो?
भाइ चाहिँ के हो यहाँको, के हो भाइ?
होइन, म त यतिकै हेरेर आएको।
ए यतिकै हेरेको, यहीँको हो तपाईँ?
ए हेरेर चाहिँ आएको, आफन्त त होइन नि?
ए आफन्त होइन?
होइन।
ए हेरेको तपाईँले भित्र? दाइले हेर्नु तपाईँ।
ल अहिले अब यो शव निकाल्नको लागि स्ट्रेचर लिएर प्रहरीहरू आइपुगेको छ। खुकुरीले एकदमै घाँटीको पछाडि 2-3 ठाउँमा चाहिँ चोट छ भन्ने कुरा आयो। त्यो लास हेर्न सक्ने स्थिति पनि छैन। निकै नै हृदय विदारक दर्दनाक किसिमले चाहिँ प्रहार गरेको छ खुकुरीले। दर्शक महानुभावहरू, एकदमै अब यो स्ट्रेचरबाट अब लासलाई बाहिर निकाल्ने तयारी भइरहेको छ दर्शक महानुभावहरू। र अहिले सरी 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 र अहिले यहाँ एउटा जानकारी के भयो भने उहाँहरू बिचमा चाहिँ सम्बन्ध त्यति राम्रो नभएको र आज चाहिँ डिभोर्स गर्न जाने भनेर त्यो तयारी पनि गरिरहेको बेलामा एक्कासी यो घटना भएको उहाँको आफन्तजनहरूबाट अहिले भित्र जानकारी प्राप्त भएको छ। र अहिले यो सबलाई अब मुचुल्काहरू सम्भवतः सकेर बाहिर निकाल्ने तयारी भइरहेको छ। स्ट्रेचरभित्र लगिसकेको अवस्था निकै नै हृदय विदारक दर्दनाक विभत्स रूपमा हत्या भएको अवस्था छ। मृतकको नाम सम्झना रसाइली, बराइली रसाइली र जसले हत्या गर्यो उहाँको श्रीमानको नाम चाहिँ अमृत रसाइली रहेछ। र हत्या पछाडि अमृत आफैले प्रहरी कार्यालयमा गएर उहाँले सरेन्डर गरेको भन्ने जानकारी प्रहरीबाट पनि त्यसै गरी यहाँ उहाँका अन्य आफन्त स्थानीयहरूले पनि जानकारी दिनुभएको छ। उहाँहरू भर्खरै मात्र यहाँ जानकी ज्वेलर्स नाम गरेको सुनचाँदी पसल सुरु गरेका थिएछन्। यो छ, यो जुन बोर्ड च्यातिएको छ र आज चाहिँ उहाँको भान्जा पनि भित्र हुनुहुन्थ्यो र घटना भइसके पछाडि तिनै भान्जाले यहाँ अन्य छिमेकी यो गङ्गा जमुना ज्वेलर्सी उहाँसँगै जोडिएर यो व्यवसाय गर्नुभएको छ। उहाँलाई जानकारी दिए पछाडि यो घटनाबारे बाहिर आयो। र यो घटनाको प्रकृति हेर्दाखेरि उहाँहरू बिचमा पारिवारिक अथवा आपसी झगडा रहेछ दुईजना बिचमा, किनभने आज सम्बन्ध विच्छेदको लागि अदालत जाने अब भनेर उहाँहरूको बिचमा सल्लाह भए बमोजिम त्यो तयारी भइरहँदाखेरि एक्कासी यो घटना भएको ओहो, यस्तो भिड छ। ओके, यहाँ पछाडि पछाडि हेर्नु न यहाँ।
पुरा छोपेको रहेछ।
अहिले सम्झनाको शवलाई लासलाई शव वाहनमा राखिएको छ। सम्भवतः अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा लगिनेछ। पोस्टमार्टम पनि कानुनी प्रक्रियाको लागि पोस्टमार्टम पनि हुनेछ। महानुभावहरू,
भित्र चाहिँ त्यो देखाएको छ भने काटेको देखाएको छैन।
छिर्न आँटेको
तपाईँले दिनुभयो
देखाएर
नानीहरू हेरे भाउजू सबैजना आउँदाखेरि पहाडबाट।
तपाईँहरूको चाहिँ आफन्त हो सम्झना? के पर्छ तपाईँको?
उहाँ भाउजू
ए भाउजू, ए अमृत चाहिँ तपाईँको दाजु?
उहाँहरूको के बहिनी
ए बडा बुवाको छोरा।
अनि
के उहाँहरूको बिचमा अलिक केही?
केही थाहा छैन, म त आइपुग्नु गर्ने थिइनँ, ड्युटी गर्थेँ, अहिले ड्युटीदेखि यता।
हजुर। ए
दिवसको केस पनि चलिरहेको थियो हो उहाँहरूको।
खोइ थाहा नै थिएन मलाई, केही नै थाहा छैन। अहिले एक्कासी सुन्दा मात्रै म
यहाँ भन्दै त्यो भाइले भन्दै थियो क्या, एकजना भाइले त देखेको रहेछ नि त, त्यो भाइले देखेपछि त्यसले हल्ला गर्नुपर्छ, भोलि बोलाउनु पर्छ, त्यो भाइले देखेको रहेछ क्या।
बहिनी
अनि त्यो भाइले यसो गर है भन्नु, भित्र ल ड्याङ ड्याङ पारो, मलाई त
अँ
बहिनीको दाजु हुनुहुँदो रहेछ।
के ड्याङ ड्याङ पारो आयो कि आयो भन्नु, म त मान्छे बोलाउनै सकिनँ भन्छ। अब त्यस्तो नि हुन्छ।
ए उहाँको भान्जा रहेछ।
भान्जाको एउटा यस्तो छ क्या, ऊ पातलो पातलो खालको मान्छे छ, अनि उसले यसरी मैले त देखेँ देख्नु चाहिँ, अनि त्यसपछि गएर भित्र ड्याङ ड्याङ पारो, झगडा भयो, पहिले नि अलिअलि झगडा भइरहेको थियो, अनि आज चाहिँ भित्र ढोका थुनेर ड्याङ ड्याङ पार्यो भनेर भन्छ।
हजुर। अँ
उसले त बोलाउनु पर्छ नि त मान्छे भनेको के।
ए
त्यो भान्जोले चाहिँ केही भनेन त?
भान्जो हो थाहा भएन मलाई चाहिँ।
त्यो एउटा कपाल पालेको भान्जो बस्छ नि यहाँ।
ए तपाईँको चाहिँ कहाँ हो?
भान्जो छैन। अस्तिको दिन यहाँ पसल आएको थिएँ म,
मेरो यहाँ मास्तिर
ए के झगडाहरू के पहिले पनि हुन्थ्यो त्यस्तो केही?
हामीलाई थाहा भएन त्यो चाहिँ।
आज चाहिँ कसरी के गरेर थाहा पाउनु तपाईँले?
मैले त यहाँ सुनेर आएको।
ए
यहाँ पसलमा आउँदा अस्तिको दिन चाहिँ बुढाबुढी नै थियो क्या, बुढा यतापट्टि बसिरहेको थियो,
हामीले पनि चिनेकै दाइ हो कि यहाँ आइराखिन्थ्यो, त्यस्तो झगडा भए जस्तो चाहिँ थिएन।
अँ हजुर। अँ
अब आज एक्कासी सुन्दा चाहिँ अलिक अचम्मै भयो।
हजुर।
डाइरेक्ट मैले कारण मारेँ मैले भनेर डाइरेक्टै गएको अरे। अब हाम्रो सरकारले पनि त मान्छे मार, उसलाई त के मजा बस्दा खान्छ, त्यो सानो बच्चाहरू, सानो छोरी यहाँ यत्रो यत्रो छोरी,
सानो छ नानीहरू हो,
कति कति वर्षको छ?
नानी छोरी कति सानो
एउटा 8-9 वर्षको बच्चा होला छोरो, छोरी त सानै छ नि, 3-4
हजुर।
सानो सानो छोरी त सानो
वर्ष सानो छ नि नानीहरू।
ए त्यही त।
छ छोरी त
बच्चाहरूलाई चाहिँ गाह्रो हुने हो नि।
बच्चाहरूलाई गाह्रो हुन्छ नि, ऊ त मस्त खान्छ बस्छ, मोटाएर निक्लिन्छ ऊ त। नानीहरूलाई सानो बन्न उसले यदि उसलाई मन परेको थिएन, इच्छा थिएन, चाहना थिएन, दिवस पऱ्यो दसैँमा आफ्नो आफ्नो तरिकाले गरी खान पाइथ्यो, उसले पनि अर्की ल्याउन पाउँथ्यो, आफू पनि अर्कोसँग जान पाइथ्यो, अथवा छोराछोरी समातेर बस्छु भन्नु पनि पाइछ, छोरा अनि बस्न पाइथ्यो।
अहिले स्वतन्त्र भएर गरी खान जसले नि पाइहाल्छ नि,
एउटा छोरा आमाको मन त हो नि त, बाउले पो 10वटा ल्याउन सक्छ त, आमाले कहिले छोराछोरी बिर्सिन सकिन्छ?
त्यो त सकिँदैन नि, गाह्रो हुन्छ।
कस्तो हुन्छ त्यो?
दर्शक महानुभावहरू, अहिले प्रहरीले शवको मुचुल्का गरेर यहाँबाट लगिसकेको छ। सम्भवतः अब पोस्टमार्टमको लागि मर्चरीमा लगेको छ, किनभने कानुनी प्रक्रियामा र अनुसन्धानको लागि पनि लानुपर्ने हुन्छ। तर जसले हत्या गर्यो, जो अभियुक्त हो, ऊ आफैले प्रहरी कार्यालयमा गएर मैले हत्या गरेँ भनेर भनिसकेको अवस्था छ। दर्शक महानुभावहरू, र यहाँ जानकारी आफन्तहरू र केही मान्छेहरूको कुरा सुन्दाखेरि उहाँहरू बिचमा चाहिँ आज डिभोर्सको लागि पेपर प्रक्रियाको लागि चाहिँ जाने, सँगै जाने भन्ने कुरा चलेको थियो र त्यसैको क्रममा चाहिँ एक्कासी भित्र अब कोठामा दुईजना बिचमा पक्कै पनि केही कुराहरू भयो होला, त्यहाँ विवादहरू भयो र यो घटना हुन पुगेको। दुईजना बिचको दाम्पत्य जीवनमा पक्कै पनि असमझदारी बढेको देखिन्छ। पारिवारिक कलह, आन्तरिक कलहबाट नै यो घटना हुन पुगेको हामी अनुमान लगाउन सक्छौँ।
कृपया सबैजना आफ्नो गन्तव्यतिर गइदिन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावज्यूहरू कृपया यो बाटो जाम नगरिदिनु होला।
एकदमै साना नानीहरू रहेछ।